केपी ओली बिनाको एमाले कल्पना पनि गर्न सकिन्न अहिलेको समयमा, हो?
मलाई लाग्छ नेतृत्वको सन्दर्भमा लगभग लगभग केन्द्रीय कमिटीका अधिकांश सदस्यले आफ्नो मनस्थिति बनाएको मैले बुझेँ त्यहाँ।
यही अहिले केपी ओली बिनाको एमाले सम्भव छैन।
मैले बुझेँ, मैले केपी ओली बिनाको एमाले भन्दा पनि एकपटक फेरि यो पार्टीलाई एकताबद्ध बनाएर मिसन 84को हाम्रो लक्ष्य हासिल गर्नका लागि केपी ओलीको नेतृत्व अपरिहार्य छ भन्ने खालको बुझाइमा त्यहाँ अधिकांश के झन्डै झन्डै 99% भएको मैले बुझेँ हिजोको बैठकको परिस्थितिबाट।
ओके, ल ठिक छ, जे हो पार्टीको आन्तरिक कुरा हो, मिलाउनुहोस्, छिटो मिलाउनुहोस्, हाम्रो शुभकामना शुभेच्छा। अब अर्को पाटो म सरकारको बारेमा चर्चा गर्छु। सरकारको बारेमा पनि त छलफल भयो होला नि त केन्द्रीय कमिटीमा, भएको छ कि छैन? कि तिनवटा मात्रै विषय छ?
होइन, यस्तो छ, अहिले हामीले सरकारको बारेमा छलफल गरेका छैनौँ। यो हाम्रो विधान महाधिवेशन, हाम्रो नीतिको बारेमा हामीले छलफल गर्छौँ। सम्भवतः हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले राजनीतिक प्रतिवेदन पार्टीको विधान महाधिवेशनको हलमा प्रस्तुत गर्नुहुनेछ। त्यो सन्दर्भमा समग्र राजनीतिको विश्लेषण, अन्तर्राष्ट्रिय घटनाक्रमको विश्लेषण त्यसमा आउनेछ। त्यति बेला यसको बारेमा धारणा व्यक्त गर्न सकिन्छ।
अब त्यसो भए अर्को कुरा, सरकार बनेको एक वर्ष भयो भनेको 2081को असार 17 गते 7 बुँदे सहमति र यहाँसम्मको सरकार बजेट मौद्रिक नीति सँगै यहाँसम्म आउँदाखेरि
भयो। आइगयो।
के लाग्छ, सरकार सफल छ? सरकार साँच्चीकै गतिमा अगाडि बढेको छ? सरकारले जे उद्देश्य लिएको थियो त्यो उद्देश्य प्राप्तिका लागि अगाडि बढेको छ कि सरकार सञ्चालन मात्रै भइराखेको छ? के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ तपाईँले सरकारको मूल्याङ्कन के आधारमा गर्नुहुन्छ भन्ने कुरामा यसको नतिजा भेटिन्छ।
मैले सुशासनको एउटा
सुन्नुहोस्, सरकारका आधार गर्ने मूल्याङ्कन खास गरिकन हामीले अलिकति आर्थिक गतिविधिको आधारमा हेऱ्यौँ भने सरकारको पर्फर्मेन्स राम्रो देखिन्छ अर्थव्यवस्थाको सन्दर्भमा। सुशासनको मामलामा वास्तवमा सरकार कठोरमा प्रस्तुत हुन खोजेको, तर मान्छेहरू बदमास भएर निक्लिँदा रहेछन्। अब तपाईँले यही पछि उठाइहाल्नुहुन्छ, यो मान्छेको बदमासी हो। र यस्तो तपाईँको यो झाँगिएको विषय छ कि तल तल यो करप्सन हाम्रो नेपालको वास्तवमा ठुलो समस्या, बिग प्रब्लम। अब यसलाई चाहिँ सरकारले न्यूनीकरण गर्नका लागि अझ कठोर भएर जानुपर्छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। र तेस्रो कुरा, तपाईँले एउटा प्रश्न उठाउन सक्नुहुन्छ जुन प्रश्न भ्यालिड हुन्छ भन्ने मलाई लाग्छ। त्यो के हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा सात बुँदे समझदारी गरिरहँदाखेरि संविधानमा आवश्यक सुधार गर्ने चाहिँ प्रमुख कुराको रूपमा राखिएको थियो।